This is Prajwal Tamang and welcome back to my channel guys. आज चाहिँ हामी सिमसार आएका छौँ मङ्गलाबारेको। सिमसार चाहिँ म कुलबहादुरसँग आएको छु अनि उसको भटभटेमा। अनि सुरु सुरुमा चाहिँ उसले कुदाउँछ जस्तो लागेको थिएन, किनभने पहिलेदेखि नै साइकल कुदाउने बानी उसको। अनि आज चाहिँ कहाँबाट हुन्काएर लिएर आयो। अनि अहिले चाहिँ हामी यहाँनिर छौँ। यो चाहिँ सिमसार हाम्रो मङ्गलाबारेको खेल्ने ठाउँ र फोटो खिच्ने ठाउँ भन्दा हुन्छ। यहाँनिर पिङ खेल्दा हुन्छ हजुरहरूले। र हाम्रो यहाँनिर कुलबहादुर सर आजको ड्राइभर हो उहाँ भटभटेको। अनि पहिले पहिले चाहिँ यहाँ भिड हुन्थ्यो, अहिले चाहिँ खासै मान्छेहरू छैन, सायद सन्डे भएर पनि होला। यो चाहिँ हाम्रो मङ्गलाबार सिमसारको पोखरी हो, पुलनिरको। यहाँनिर पहिले पहिले माछा पाल्थ्यो, अहिले चाहिँ माछा पाल्दाखेरि पानी थिएन, पानी हुँदा माछा छैन जस्तो छ यहाँनिर।
माछा छ, अलिक पानी धमिलो भएर मात्रै नदेखेको होइन।
माछा छ
यो हेर्नु माछा चाहिँ छ है, ठुल्ठुलो दिइ अङ्गेको।
ए माछा त यहीँ एउटा पनि देख्दिनँ म त।
के आज म खर्च गरौँ त? आज म खर्च गरौँ?
के खुवाउँछ र?
के खाने भन्न त? चटपटे, चिसो अनि सेकुवा अनि भुटेको चना आलु खान्छ।
सेकुवा, यहाँको सेकुवाहरू नखाएको कति भयो। ठिकै छ गर्नु त नि, कति धेरै भयो नि नखाएको बाफरे। अहिले चाहिँ
हामीसँग चिसो छ, चिसो के छ चिसो? बदाम कसरी गोटा यो?
आइसक्रिम
100 रुपियाँ गोटा हो? 100 रुपियाँ गोटा पो अरे त, सस्तो खानु छैन?
ए सस्ता नि, त्यही त होला।
स्टिम खान्छौ तिमी?
एक्सट्रिम हान्ने म
कसरी गोटा यो?
बाहिर त 110 पर्छ त।
कुन
के हान्दै
यो एउटा दुइटा
अँ एकैबाट
तपाईँले त 7 रुपियाँ महँगो भन्नुभयो त नि। 120 ले ल,
150मा बेच्छ।
120 ले त है,
ल ल 120 120।
120 ले
खानु परेन।
होइन, 120 ले।
सो गाइस, अहिले चाहिँ हामी यो सिमसारको डाँडामा आएको छौँ। यसलाई लभ डाँडा भन्छ होइन? लभ डाँडामा अरू मान्छेहरू होइन माउन्टेन ड्यू खाएर डाँडा चढ्छन्, हामी चाहिँ के अरे एक्सट्रिम होइन, एक्सट्रिम खाएर हामी डाँडामा चढेका छौँ। हाम्रो साथी यहीँ हुनुहुन्छ कुलबहादुर सर। र अहिले चाहिँ हामी डाँडामा बसेर भ्यूको नजारा मजा लिँदैछौँ भ्यूको। कुलबहादुर सर आउँदै हुनुहुन्छ डाँडाबाट उठिँदै उठिँदै, बाफरे। यस, सो अहिले चाहिँ हामी यहाँनिर सिमसारमा छौँ। अनि यो ठाउँमा जहाँ पाना बनाएको छ र अहिले चाहिँ यत्तिकै टिकटक भिडियोहरू हामी बनाउने कोसिस गरिरहेको छौँ, जो हामीबाट भएको छैन कि डान्स स्टेपहरू केही उठेकै छैन हामीबाट। सो त्यही भएर हामीले टिकटक बनाउनै छोडेको अनि एकछिन बसिरहेछौँ र हाम्रो साथी पनि त्यतिकै बसिरहेछ र हामी अझै एकछिन घुम्नेछौँ यहाँनिर। सो गाइस, अहिले चाहिँ हामी यहाँनिर सिमसारको यो लेकमा आएको छौँ। अनि यहाँनिर माछाहरू हल्का खेलाउँदै थियौँ अनि हल्का यहाँ टिकटकहरू पनि हामीले बनायौँ होइन। र तपाईँहरूले देख्न सक्नुहुन्छ टिकटक भिडियोहरू पनि पबिन लाउरे पबिनको च्यानलमा र साथै मेरो च्यानलमा पनि एक दुईवटा म पोस्ट हाल्नेछु हामीले के के बनायौँ। सो तपाईँहरूले हेर्न सक्नुहुन्छ। हामीले विभिन्न एक्टिङहरू पनि गरेका छौँ यसो कमेडी पारामा। अनि अब हामीले घुम्ने भनेको यही हो, यहाँनिर सिमसारमा घुम्ने भनेको खासै त्यस्तो केही पनि छैन यहाँनिर। त्यही यहाँनिर नेचुरल भाइब लिनलाई र एउटा रिफ्रेस हुनलाई यहाँनिर आउन सकिन्छ होइन। र यहाँनिर चाहिँ सिमसारको सबैभन्दा राम्रो भनेको यहाँनिर चटपटे सेकुवाहरू यहाँ धेरै मजाको पाइन्छ। हजुरहरूले खानुभएको होला यहाँनिर। र विभिन्न यहाँ ठाउँहरूबाट मान्छेहरू आउनुहुन्छ यहाँनिर घुम्न र साथै सेकुवाहरू यहाँको चाख्नलाई, किनभने यहाँको बेस्ट सेकुवा एकदम मिठो बनाउनुहुन्छ आन्टीहरूले। र त्यही हामी जानेछौँ त्यहाँनिर हेर्न र खानेछौँ, हजुरलाई पनि देखाउनेछौँ। यो चाहिँ सिमसारको झर्ना है। यहाँनिर पहिले पहिले चाहिँ हामी यहाँनिर नुहाउँथ्यौँ, अहिले चाहिँ त्यस्तो नुहाउँदैन कोही पनि यहाँनिर। अनि अहिले चाहिँ हामी यो बाटो हुँदै हुँदै यहाँबाट घुम्दै घुमेर यस्तो तरिकाले उहाँ मुनि त्यहाँ सेकुवाहरू पाइन्छ। अनि हामी त्यहाँ गएर हल्का त्यहाँ खानेछौँ, खानपिन गर्नेछौँ। र यहाँको सेकुवा चाहिँ एकदम राम्रो लाग्छ मलाई। सिमसार आएपछि यहाँको सेकुवा नचाखी गयो भने राम्रो हुँदैन क्या, मतलब खानै मन लाग्छ क्या यहाँको, खाली पेट जानै मन लाग्दैन यहाँदेखि। सो अब चाहिँ हामी छिर्दैछौँ सेकुवा
विशाल बजार गाइस एभ्रिवान, यो चाहिँ विशाल बजार हो सिमसारको, तपाईँहरू आउनु सक्नुहुन्छ।
विशाल बजार भन्दै हुनुहुन्छ हाम्रो कुलबहादुर सरले।
यो विशाल बजार, यो विशाल बजार भन्नु
यहाँ सेकुवाहरू दामी बनाउँछ है। र हाम्रो प्रवीण सरले चिन्नुभएको ठाउँमा हामी जानेछौँ जहाँ मिठो बनाउँछ। बाटो जस्तै हो, हल्का ओह्रालो लागेपछि आउँछ यहाँनिर। यहाँ देख्न सक्नुहुन्छ हाम्रो आन्टीले कस्तो मजाले भुट्दै हुनुहुन्छ।
कहाँ जाने?
ए आन्टी अरे हाम्रो अङ्कलजीले। हाम्रो सिमसारको सेकुवा बनाउने ठाउँ। सो हामी चाहिँ यत्तिकै घुमिरहेको छौँ यहाँनिर सेकुवा बनाउने ठाउँमा।
हजुर हजुर
विशाल टोल कि के भन्दै थियो हाम्रो प्रवीण सरले। अनि हामी चाहिँ यत्तिकै एक राउन्ड मार्दैछौँ कि यहाँनिर कहाँ राम्रो बनाउँछ हाम्रो प्रवीण सरले चिन्नुभएको छ भन्दै हुनुहुन्थ्यो।
माइला
सो त्यतैतिर हामी जाँदैछौँ, हेरौँ त्यहाँको टेस्ट के कस्तो छ।
जानु त उता नुनसेरतिर माथि जाउँ न, के छ र बाइक सुनेको त्यहाँ के छ
कहाँनिर हुनुहुन्छ अरे? अँ टाइम मिल्यो भने जानुपर्छ त्यतातिर। त्यहाँ चाहिँ के छ र त्यस्तो? त्यही नदी होला, त्यहाँ नै सुकेको होला खोला।
त्यहाँ देखिन नगएको धेरै समय पनि देखिन, हेरौँ न आएको बेला त हो।
अँ त्यो पनि हो। ल ल जानुपर्छ।
म है
सुँगुरको मासु। सो गाइस हामी ठाउँ भेट्यौँ, हाम्रो कुलबहादुर सरले चिन्नुभएको ठाउँमा आइपुग्यौँ। र हामीसँग छ यहाँनिर फेसिलिटीको लागि फ्यान र साथै बुफर पनि यहाँनिर छ।
गाइस एभ्रिवान सबैजना आऊ
र यहाँनिर इन्जोय हुन्छ अब यहाँनिर गाना बजाउँ हुन्छ। सो अहिलेसम्म हामीले केही अर्डर दिएको छैनौँ, बिस्तारै बिस्तारै आउँछ। हाम्रो आन्टीजी हल्का व्यस्त हुनुहुन्छ, सो आउँछ बिस्तारै। सिमसारमा होइन पहिलोचोटि चाहिँ यस्तो सुविधा मैले देखेँ है। यहाँ फ्यान छ अनि यहाँनिर चलाउनको लागि यहाँनिर साउन्ड बक्स पनि दिनुभएको छ हामीलाई। सो अब हामी चाहिँ जाँदैछौँ भटभटी स्टार्ट गर्न। हाम्रो कुलबहादुर सर ड्राइभर हुनुहुन्छ अहिले, हाम्रो राइडर अनि बिना जस हाम्रो अब कुलबहादुरसँग हामी जानेछौँ फेरि एउटा नुनसरीमा। अनि हामी त्यहाँ गएर हेर्नेछौँ के कस्तो बनाएको छ अहिले। म चाहिँ थुप्रै भयो, अब के कस्तो बनाएर रहेछ हेरौँ।
बाइकले हेर्नु पर्यो
हाम्रो भटभटे हो। सो गाइस भर्खर आयो यहाँनिर नुनसरी, हाम्रो पहिलेको घुम्ने ठाउँ
आउने ठाउँ
नुहाउने ठाउँ अहिले पनि यस्तै रहेछ यहाँनिर।
पढेर खानुपर्छ।
यहाँभन्दा नि हामी चाहिँ अलिक पर जान आँटेको, त्यहाँ चाहिँ घुम्ने ठाउँ यसो हेर्ने खालको ठाउँ थियो पहिले, अहिले चाहिँ कस्तो छ हेर्नुपर्ने छ। अनि हेर्दा हेर्दै यहाँ पनि घर बनाएछन् कसैले। यो चाहिँ नुनसरी हो। अनि यहाँ चाहिँ पहिले धेरै नै राम्रो थियो, अहिले चाहिँ पानी कम्ती छ होइन। अनि पहिले चाहिँ यहाँनिर हामी नुहाउने ओर्ने गर्थ्यौँ कि, यहाँ धेरै नै राम्रो थियो पहिले। अनि अहिले चाहिँ पानी सुकेर अहिले चाहिँ यस्तो भएको छ। अनि जब पानी भरिन्छ नि तब चाहिँ यहाँनिर हेर्न राम्रो हुन्छ कि, यहाँनिर पुरै झर्ना जस्तो देखिन्छ। र यहाँनिर पनि पुरै पानी भरिँदै भरिँदै उतातिर जान्छ पानी। र अहिले यहाँ पनि सबै घाँसै घाँसले पुरै उम्रिएर कस्तो भएको रहेछ। पहिले चाहिँ यो थिएन, अनि अहिले चाहिँ पुरै जङ्गल जस्तो भएको छ यहाँ। पहिले चाहिँ यो बेस्ट ठाउँ थियो कि, मतलब घुम्ने ओर्ने डेटिङहरू बस्ने मान्छेहरू पहिले पहिले यहाँ डेटिङ पनि बस्थ्यो। अहिले त यहाँ केही छैन। सो गाइस अब हामी जाँदैछौँ, नुनसरी पनि घुमियो, फोटोसुट हल्का फुल्का हानियो। अनि यहाँको जति पनि पुरानो यादहरू थिए तिनीहरू ताजा भयो यहाँ आएर। र पहिले जस्तो अहिले छैन, तर जस राम्रो छ ठाउँ। र हामी अब जाँदैछौँ घरतिर, भटभटे चालु गर्ने। हाम्रो ड्राइभर यहीँ हुनुहुन्छ।
त्यसपछि अनि लाग्ने हो। र आजको भ्लग यति नै। हेर्दै गर्नु होला यस्तै इन्ट्रेस्टिङ भ्लगहरू हेर्नलाई लाइक, कमेन्ट एन्ड सेयरहरू हान्दै गर्नु। र यति नै हो, हस् त।